नमस्ते सबैजनालाई। आज मेरो भ्लग मेरो घरमै हुन्छ। मेरो होटेलमा आज के के पाक्छ, कस्तो कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। ल है त, एकदम राम्रोसँग ध्यानपूर्वक हेरिदिनु होला।
बन्द गरिदिउँ।
हेर्नुहोस् फेरि यता झोल माछा पाक्दैछ यहाँ, पाकिसक्यो भनौँ न। अब पाकेर टक्क बसेको छ। अब आगोमा पकाइन्छ साथीहरू, हामीले आगोमा पकाएर पिनेको मसला यहाँ सिलौटामा पिनेर हजुरहरूलाई म देखाउने छु। टक्क यहाँ बाहिर आगोमा, यहाँ आगोमा पकाएर भित्र लगाएर राखेको छ। गर्मी छ आज बेसी। मेरो छोरा फेरि हिँड्न लाग्यो भलिबल खेल्न। अब भलिबल नखेल भनेको मान्दैन, के गर्ने। म जस्तै होटल गर्ने बिचरा आयो होला नि यसलाई। पैसा लैजाएर तर मम्मीले लैजाने लैजान। अब हाम्रो पालामा अब भलिबल खेल्ने बेला पैसै हुन्थेन यार। यस्तो अहिले यस्तो लैजा लैजा भन्नुपर्ने, यस्तो स्थिति, यस्तो भाग्यमानी रहेछ। त्यो साग धोएर चट्ट पारेर राखिएको छ, फापरको साग, मुला काटेर चटनी बनाउने, सबै लोकल गाउँबाट आएको मुला, गाउँबाट आएको साग, फापरको साग तयारी हुँदैछ। सब खानासाना बनाएर। ल हेर्नु, चटनी चट्ट आफ्नै घरको। ल हेर्नुहोस्, यो फेरि त्यसको चटनी मनपर्छ मलाई। फेरि त्यसको चिया बनाएर खाने रहेछ कसरी, चिया फेरि मनै पर्दैन मलाई, चटनी चाहिँ मनपर्छ। ल साथीहरू, माछा फ्राई हुँदैछ यसरी टक्क लगाएर।
नदीमा सबै यस्तो कत्ले माछा आएको आजकल क्यारीमा।
ल हेर्नु, सानो सानोलाई हामीले फ्राई गरिन्छ टक्क यसरी मसला लगाएर आगोमा टक्क है। सुकुटी पनि छ साथीहरू, यहाँ सुकुटी पनि हुन्छ हाम्रो है। सुकुटी सुकाएर हामीले यहाँ अहिले भित्र राखेको छ। ल हेर्नु, अब यो एकछिनपछि पाक्छ है, एकछिन टाइम लाग्छ पाक्नलाई। गाह्रो छ हौ, गाह्रो। खोलाबाट अर्कालाई माछा मारेर लिएर पकाएर बेच्न। तिते करेलालाई पनि बनाउनु पर्यो साथी हो। सबै भात सात सब बनाउनु पऱ्यो, के गर्ने। तिते करेला चाहियो, मुलाको चटनी, साग सबै बनाउनु पऱ्यो, के गर्नुहुन्छ। ल ल हेर्नु, दुर्लुङ टिम फेरि भलिबल खेल्न मोरिया जाँदै हाम्रो दुर्लुङको गाइज नयाँ ठिटाहरू। ओहो, जित्छ केटा हो? नयाँ टिम छ है दुर्लुङको अहिले, नयाँ युवा भर्खरको। ओ मकै जित्छ ल है, जितेर आइज केटा। ल ल ल ल ल ल ल ल। ओहो, केटाहरूलाई रङ्ग लाउँदो रहेछ। हामीले पहिला हामी खुट्टाले हिँडिन्थ्यो कि केटाहरू बाइकले हिँड्छ आजकल। पाक्न पाक्न ल है माछा लगभग 10-15 मिनट यसलाई फ्राई गर्नुपर्छ, अनि बल्ल पाक्छ है साथीहरू। ल हेर्नुहोस्, ल एकजना साथीले खाना खाने रे, अरूले बियर खाने रे, एकजना साथीले माछा खाने रे, उहाँलाई माछा हाल्दै, माछा पाकेको असल माछा।
होला कि त्यो भोटे त हो, भोटे विश्वास हुँदैन, त्यो बिचरा भाइ बोल्दै हिँड्छ तपाईँले खायो भनेर।
ल
यसै गरेर चारजना राखेर यस्तै गरेर टेबलमा ट्याक्क बसेर हिसाब जोड, मैले पनि जोड्दिनँ, त्यो तिमीहरू जोड भनेर जोड्ने।
हाम्रो दिपक दाई। ल साथीहरू, पाहुनालाई खाना खुवाउँदै बस्दै के गर्ने।
पनि असला माछा खान मन लाग्यो भने आम्बोट सबिन होटलमा ढिँडो नि हुन्छ, सबै लोकल हुन्छ है साथीहरू। ल ल साथी हो, गाउँबाट ल्याएको मही खाँदै बस्दै,
अब यस्तै हो, दलसेती जस्तै त्यो भद्रवाद छोरो होइन, सरकारको चाहिँ माटो भएको
मही खाँदै कति खायो मान्छेहरूले हिसाब गर्दै बस्दै
तिनीहरू घुम्न आएछ। घुम्न आएपछि त्यहाँ एउटाले बाटो काट्दाखेरि गाडी सुमायो भनेर त्यहाँ डिसाइड गरेको त्यो बाटो काट्ने मान्छेलाई गएर एक थप्पड घुम्पर्ने त्यहाँ हानेपछि त्यहाँको पब्लिक उठेर होइन, भिमपर्सी लगायत दाँत कसैको केही पनि छैन, कोहीको हात छैन, कोहीको खुट्टा छैन।
के गर्ने अब। आज घर बसेको बसेको बसे हुन्छ, हिँडेपछि हिँडेको हिँडे हुन्छ। भाइ भाइ एकछिनलाई
पब्लिक भन्ने कुरो शब्द त्यस्तो गुन्डागर्दी यो हामी गुन्डागर्दी गरेर आएको मान्छे उसँग किन डराउनु पऱ्यो भने हामीले गर्छ, ऊ भन्दै गर्छ, हामी सुन्दै उसको ब्याकग्राउन्डमा हामी।
माछा खुवाउँदै बस्दै वेटर गर्दै बस्दै।
सानभाइको कुरो गर्छु, भिडियोको कुरो गर्छु।
साथी एकजना ग्रुपलाई खुलाइयो 5-6 जनालाई, फेरि माछा सकिन लाएर फेरि लिएर आएको, फेरि माछा आयो, ताजा माछा काटेको यो। ओहो ल असला माछा है। फेरि 12-15 जनाको अर्डर आएको छ, फेरि पकाउनु लागेको साथी हो। के गर्ने, यस्तै छ दुःख सुख। होटल गरेपछि काम गर्नु पऱ्यो फेरि। के गर्ने अब, एक ग्रुप खाएर गयो, अब यस्तै सफा गर्नुपर्छ साथी हो। के गर्ने अब, काम गर्नु पऱ्यो नि होटलमा। जमानामा परिएन दुःख पाइयो, अब यस्तो अर्काले खाएको सोहोर्नुपर्छ, के गर्ने अब। के गर्ने के गर्ने अब, ट्याक्क बियर खान्छन् सबैले, सफा गर्नु पर्यो। ल यस्तै पुस्नु पर्यो, फेरि अर्को ग्रुप आउने रे, सफा गर्नु पर्यो। के गर्ने अब, यस्तो सफा गर्नुपर्छ, के गर्ने, त्यसै खाना पाइन्छ, गर्नु पर्यो नि। फेरि पाहुना आएर साथीहरू फेरि बिजी, फेरि पाहुना आयो त अनि के गर्ने त नि, कोही चिकन खाने रे, कोही माछा खाने रे। ओहो टेन्सन। आज दिनभरि यसै जाने भयो मेरो जिन्दगी। सुकुटी बन्दैछ फेरि, ल है। ओहो आज छुट्टी पाइएला जस्तो छैन।
हामीलाई रोटी दिएको।
ए हजुर हजुर, मिठो छ बजे।
पछि म जाँदै छैन।
कहिलेकाहीँ।
तपाईँहरूको दुर्मुखे हो?
हजुर हजुर, दुर्लुङ्गे हो,
प्रभु चिन्छ?
चिन्छु।
अब भान्जा हो।
ए हजुरहरूको कता लक्सीबोट? लक्सीबोट हो र?
लौटी भयो।
लक्सीबोट हो?
बिजु हामी त मेरो सासु दुर्लुङ्गे हो।
ए भिजुक हो? ए
प्रभु त हाम्रो त भान्जा पर्छ कि।
फेरि अर्को ग्रुप आउनुभयो रहेछ। ओहो म त हैरानै परेँ आज त। फेरि सबै पकाउनु पऱ्यो है। ओहो 6 जनालाई फेरि। जु ए ल ए मेरो छ आज सास फेर्न पाइएन, के गाह्रो भयो घर। हजुर पछाडि छ नि टोयलेट। कहाँ गयो यार?
अम्बोटमा माछा खान।
मिठो लाग्यो?
राम्रो लाग्यो। नेक्स्ट टाइम आउला पसलमा है।
ल ल ल,
नेक्स्ट टाइम आउँदा ढिँडो खानुपर्छ।
ढिलो नै हुन्छ। ल ढिँडो माछा अलि धेरै भयो कि आज, हजार हजार भयो।
होइन नि त, केही छैन, धेरै भयो भने टेस्ट त राम्रै छ है, टेस्टमा केही कम्प्रोमाइज छैन।
भाइ चाहिँ जस टाढो रहेछ कि हिरो रहेछ कि?
हजुर
टाढो रहेछ कि तिमी?
टाढा ए कडा हो नि दाइ, म त यतिको कडा नभए कहाँ चल्छ
टाढो कडा। अहिलेको जमानामा होइन।
हजुर। तपाईँ भन्नु हेर्नुहोस् न, हेपिहाल्छ नि फेरि।
ल बाई बाई। ल ल साथी, हैरान परियो आज घर। घर बस्दा गाह्रो हुँदो रहेछ। बल्ल बल्ल फुर्सद मिलाएर कफी खाँदै हो। फेरि मेरो साथीहरू आउँदैछ अरे 9-10 जना। अब के गर्ने, अब घर बस्ने बेलामा त व्यापार त गर्नु पऱ्यो नि होइन। ल अब साथीहरू आउँदैछ अरे, फेरि तयारी गर्नु पऱ्यो नि, सफा गर्नु पऱ्यो, पकाउनु पऱ्यो। ओहो गाह्रो छ गाह्रो। ल है त अहिलेलाई। ल साथीहरू, फेरि साथीहरू आउँदैछ, फेरि तयारी गर्दैछु है। फेरि एक ग्रुप आउने रे, ठुलो ग्रुप आउने रे। फेरि अघि त्यत्रो मान्छे थियो, सर सफाइ गरेर च्याटचुट्ट पारेर ट्याक्क मिलाएर आजको दिन चाहिँ गतिलै होला जस्तो छ। के गर्ने के गर्ने, अब आफ्नो होटल भएपछि यही होटल गरेर खानु पऱ्यो, के गर्ने अब। ल अब ट्याक्सी आउँदैछ है, आउँदैछ फेरि यहीँ आउने, यहीँ आउँछ होला सायद। ल आज दिनभरि होटलमा बसियो, काम गरियो। मेरो स्पेसल साथी आउँदैछ, पाहुनाहरू, तिनीहरूको लागि तयारी गर्दैछु सरसफाइ। ल है त, साथीहरू आएपछि भेटाउँदैछु। ल ल प्याक गर्दैछ है ट्याक्सी, अब यहीँ आउँछ जस्तो छ। ल है त, ल साथी आउँदैछ, फेरि तयारी गर्दै। के गर्ने अब फेरि माछा बनाउनु पर्यो। झ्याउ त झ्याउ। पाक्यो माछा? ए पाक्दै रहेछ त। फेरि माछा बनाउनु लाएर फेरि 10-12 जनालाई फेरि माछा पकाउनु लागेको। ल ओहो, आज त भाँडा धेरै माझियो। फेरि पताउनु होला तपाईँहरूले, फेरि मैले माझ्छु नि भाँडा त फेरि। क्यु क्यु मेरो छोरी हतार भयो, हतार हतार। ओहो
हजुर
फोन त खतरा रहेछ यार।
ल हजुर के 4.5 लाखमा
आमा ओहो ल
भोलि गएर तारिहाल्नु भयो। अहिले अर्को लटमा हाल्छु कि म,
खै
अर्को लटमा हाल्छु है दाजु।
अर्को लड्ने खाने हो र?
खानु परेन,
आइदिइहालेको रक्सी
कहाँ खान्छ त्यो? त्यो त भिएमपी हो आफ्नो, त्यो भिएमपी चिसो हुन्छ। एउटा सुकुटी नि, एउटा सुकुटी अलि बोसोवाला
सुकुटी हो, एउटा सुकुटी भन्छ मम्मीलाई।
म त घाममा त हान्दैन, म त घाममा त हान्दैन फेरि।
नाति र बात
म त हान्दैन, म धेरै खाइँदैन नि तपाईँहरूभन्दा।
ओ जय राष्ट्रपत,
कसम मलाई थाहा भएन फेरि
कता हिँडेको? आउनु।
मसिन काँचो अन्डा ल्याइदिनु।
यो हो कि भाइ मसलावाला, यो राम्रो राम्रो हो कि रे।
थाहा
अनि यो मार्दाखेरि सानो सानो।
दाइ हामीले असला उसले के असला ऊ माछा डेन्जर मार्छ तर माछा खान्न के,
ए
कति खायो खायो।
आइरहेको थियो के अरे,
ए
अब
आधी गिलास खान्छु म।
खाने
मिठो छ।
रक्सी ठिकै लाग्यो।
त्यो ठेला जित्न भनेको अझ मजा हुन्थ्यो यार, भाइले फेटा फेटा सेटा लाएर आउँथ्यो यार है।
हजुर
भाउजू एक गिलास ल्याउनु त, आधा आधा खानु।
होइन रक्सी त मैले डेन्जर खान्छु फेरि दाइ।
हो र, मोटो मान्छेहरूलाई लाग्दैन कि रक्सी, उ त्यसलाई पनि लाग्दैन।
अघि म त भातै ल्याउँथेँ त नि,
भात खाने हो क्या, रक्सी खाने भात खाने ठ्याक्क ठिक तातो खानु त डेन्जर
भात त खाने हो नि त। हाल्न अनि त्यतै हाल्नु नि त यार, त्यस्तो सोध्नु हुन्छ।
म त हाल्के तैँले खाने
यहाँ ज्वरो खाएपछि बिरामी भएर म छोडेँ नि।
कहाँ मौसममा?
त्यो धुलो मुलो 12-13 दिन सुत्यो, बिरामी भयो नि त।
मौसममा लोकल खाएको त होइन नि फेरि,
होइन।
रक्सी खाएन यो लाउरे भाइले बियर खा कि खा भनिरहेको थियो, अनि माछा।
चिसो लाग्यो कि।
अनि हो भात नै हाइवे पर्वत हाइवे।
तिमीहरूको होटल छोडेको र?
हामी भोक लागेर खाइदिन्छ कि।
ए ल, पोखरीले ग्रुपलाई बाई गर्नु पर्छ। रमाइलो छ आम्बोट, जे भयो नि। ल साथीहरू जान लाग्यो अब, ल बाई बाई। फेरि हाम्रो यहाँ सालाजी आउनुभएको छ, हाम्रो दाइ।
धेरै भिडियो
कताबाट आएको त नि?
तपाईँलाई भेट्न आएको।
हो र, होइन के खानु भएन के सबै मानेको?
ए
आउनु त पाइयो नि, आम्बोट माछा खान आउनु पाइएन।
पानी खान आएको।
ओहो, घर बसेपछि थाहा हुँदो रहेछ यार, पाहुना आएको आएको नि म त हैरानै परिसकेँ यार, न खान पाइयो यस्तो यार। भोलिदेखि त बस्दिनँ, आज चाहिँ बसेँ बसेँ। भयो आमा,